सङ्घ अमेरिकामा खोलिदिएको छौँ। अब त्यहाँबाट अहिले
पट्टि लाउनेछ नेत्र ज्योति संघ म्याग्दीले भन्ने एउटा आशा र अपेक्षा सहित
गर्न सक्छौँ होइन। त्यो यो विषयमा चाहिँ अब कहाँ कता दिनुपर्छ उहाँहरूकै
नेपाल नेत्र संघ केन्द्रका महासचिव आदरणीय सर भरतबहादुर चन्दज्यूलाई
आफ्नो अमूल्य समयलाई थाती राख्दै यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण पाहुना।
सम्पूर्ण ड्यासमा आसीन अतिथिगणहरूलाई सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु।
पर्न गएको असुविधा एकदम हिमाली जिल्ला हो। हिमाली जिल्ला घोषणा गरे तापनि यो हिमाली जिल्लाको रूपमा अझैसम्म कार्यान्वयन भएको छैन। हाम्रो विगतमा धेरै दुर्गम बस्तीहरू छन्। यी दुर्गम बस्तीहरूमा पुगेर जुन उहाँहरूले गरेका यी कार्यहरू एकदम उदाहरणीय छन्। दुर्गम क्षेत्रका व्यक्तिहरू जिल्लासम्ममा आइपुग्दा र जिल्लाबाट बागलुङ पोखरा पुगिरहने एउटा बाटोलाई चाहिँ यो नेत्र ज्योति सङ्घले मेटाएको छ। ठाउँ ठाउँमा पुगेर उनीहरूलाई चस्मा वितरण, आँखाको उपचार उहीँ क्याम्प नै राखेर चाहिँ उहाँहरूले अपरेसन त्यस्ता त्यस्ता नर्मल अपरेसन त्यहाँ गर्नुहुन्छ भने अलि कडा अपरेसन चाहिँ पोखरासम्म पुर्याउने उहाँहरूले काम गर्नुभएको छ। अहिले हामीलाई जल्दो बल्दो समस्या भनेको म्याग्दी जिल्लामा यो शाखा रहेर एउटा साँघुरो कोठाभित्र थुनिएर काम गर्न बाध्य छौँ हामी। त्यस कारणले पनि आज हामी खुसी छौँ उहाँहरूलाई यो हाम्रो म्याग्दी जिल्लामा हामीले पाएको दुःख, नेत्र ज्योति सङ्घले पाएको दुःख आज उहाँहरूको सामुन्ने हामी सुनाउन पुगेका छौँ। अहिले पछिल्लो समयमा नेत्र ज्योति संघ म्याग्दीले यो भवन निर्माणको लागि एउटा जग्गा चन्दा स्वरूप एउटा जग्गा उपलब्ध गरेको छ। त्यो जग्गामा चाहिँ हामी एउटा भवन बनाउन सकियो भने पछाडि त्यो भवनबाट हामी सहजै सेवा सुविधा दिन सक्छौँ। एउटा चस्मा हस्तान्तरण कार्यक्रम राखेर मूल उद्देश्य त
त्यति नजर नगए पनि खालि चस्मा दिने मात्रै बानी थियो। अहिले उहाँहरूको सङ्गतले गर्दा अब मलाई आँखामै बढी ध्यान दिने बनाइदिनु भयो। मेरो ध्यान चाहिँ नि अरू दाँत, शारीरिक यस्ता कुराहरूमा थियो र हस्पिटल बनाउने, डाक्टरहरू उता ल्याएर सेवा पुर्याइदिने, सामान ल्याएर दिइदिने त्यस्तो मात्रै थियो। तर अब चाहिँ चस्मै पनि दिन थालियो र अहिले एउटै ढोको गरेर ढोका द्वार चाहिँ नेत्रज्योति सङ्घ त्रिपुरेश्वर हेडक्वार्टरलाई दिन्छौँ र उहाँहरूले जता जे गर्नुपर्छ उहाँहरूको तजबिजको कुरा हो। यहाँ दिँदै हुनुहुन्छ, त्यहाँ दिन्छौँ, यहाँ दिन्छौँ भन्ने हामीलाई मतलब छैन, त्यहाँ दिन्छौँ। तर किनभने हामीलाई विश्वास छ यो नेत्रज्योति सङ्घले के गर्दैछ र कहाँ कहाँ के हुँदैछ भन्ने कुरा मलाई प्रष्ट ज्ञान छ। र सप्तरीसम्म पनि गएको छु, पूर्वमा झापासम्म पनि गएँ। अनि नेत्रज्योति सङ्घको यो क्रियाकलाप यो देशमा साह्रै ठुलो then रहेछ, को लागि चाहिँ हामी गर्न तयार छौँ भनेर उहाँहरू कसिनु भएको छ र म साथ दिन्छु उहाँहरूलाई।
हस्तान्तरण कार्यक्रम पनि यहाँ जोडेका छौँ। यसलाई नेत्र ज्योति संघ म्याग्दीलाई।
अबको क्रममा कार्यक्रम उद्घाटनको क्रमलाई जोड्न चाहन्छु र आज।
हामीले हिमालय अस्पताललाई अनुरोध के गर्छौँ भने जुनसुकै प्रहरी परिवार आयो भने निःशुल्क रूपमा आँखा जाँच गरिदिनु होला, त्यो यहाँहरूलाई अनुरोध छ। किनभने हाम्रो परिवार दृष्टिविहीन हुन हुँदैन, त्यो हाम्रो कमिटमेन्ट हो। यहाँहरू उपस्थित हुनुभयो र हामीले बिल्डिङको कुराहरू छ। पोहोर साल हामीले उप प्रधानमन्त्रीजीलाई हामी नै टिम गएर कुरा गरेका थियौँ, हाम्रो बिल्डिङको बनाइदिने भनेर। त्यो बेला सर एकजना हुनुहुन्थ्यो, लगभग यो ग्यारेन्टी भन्ने जस्तो भयो थियो, पछि के भयो उहाँले हुन्छ पक्कै म म्याग्दीलाई 1 करोडभन्दा बढी पारिदिन्छु भनेको त लास्टमा के भयो अब त्यो आफ्नो ठाउँ होला। तर हामी पनि निरन्तर रूपमा केन्द्रमा सरकार लेभलमा कुरा गर्छौँ। अब गएर म्याडमै हुँदै हुनुहुन्छ, म्याडमले पनि पहल गरिहाल्नुहुन्छ। हामी सबै मिलेर म्याडम पाल्नुभयो भने हामी सबै मिलेर अहिलेको सरकारलाई पनि पहल गर्न सकिन्छ भन्दै यहाँहरू आउनुभयो, उपस्थिति हार्दिक धन्यवाद।
धन्यवाद हाम्रो नेत्र सङ्घ म्याग्दी शाखालाई धेरै धन्यवाद, उहाँहरू सक्रिय हुनुहुन्छ। यो म्याग्दी आँखा उपचार केन्द्र हाम्रो सबैको साझा आँखा उपचार केन्द्र, त्यसलाई राम्रो बनाउने हाम्रो पनि कर्तव्य हो र सम्पूर्ण साथीहरूको सुस्वास्थ्य दीर्घायु कामना गर्छु।
सडकमा एकदम भिडभाड हुने हाम्रो ट्राफिक।
राखिदिनु हुन। आजको यस मुख्य कार्यक्रम ट्राफिक प्रहरीलाई चस्मा हस्तान्तरण कार्यक्रमका।
कष्ट खाएर कुना कन्दरामा पुगेर आँखा सेवा दिने भनेको जटिल कुरो हो। समुदायका मान्छेहरू घरमा हाम्रो ट्रेन छ, छोरा विदेश जाने, बुहारीले घरको व्यवस्थापन गर्ने, बुढाबुढीले घर कुर्ने र ताकि उहाँहरूलाई आँखा सेवा दिनको लागि पहुँचसम्म पुर्याउन गाह्रो हुने समय नमिल्ने त्यस्तो अप्ठ्यारो अवस्थामा ग्रामीण समुदायमा मानवहरूको बस्ती छ। ती बस्तीमा रहेर वर्षौँदेखि, धेरै वर्षदेखि आँखाको ज्योति गुमाउनु भएको छ। संसार कस्तो छ भन्ने कुरो उहाँहरूले बिर्सिसक्नु भएको छ। त्यस्तो अवस्थामा नेत्र ज्योति सङ्घको एउटा अहिवारा, हामी नेत्रको क्षेत्रमा काम गर्छौँ, मान्छेको जिन्दगी आँखा ज्योति दिएर उहाँहरूलाई जीवन पुनर्जीवन पुनर्दान जीवन दान गर्ने जुन अभियानमा लागेका छौँ, त्यो चाहे त्यो धेरै खर्च गरेर महायज्ञ लगाएर पनि दान गरेर पनि नपाउने पुण्य हामीले अप्रत्यक्ष रूपमा पाइरहेका छौँ।